नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनको आचार मीमांसाका सम्बन्धमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको बौद्ध दर्शनको आचार मीमांसा अन्तर्गत 10वटा विपश्यनाका उपक्लेशहरूका विषयमा चर्चा हुनेछ र ती उपक्लेशहरूलाई पार गरिसकेपछि विपश्यना सिद्ध हुन्छ भन्ने कुरा बताइएको छ। तर विपश्यनाका मार्गमा बाधा व्यवधानहरू पनि त्यति नै अवरोधक भएर उपस्थित देखिएका हुन्छन्। यिनलाई योगान्तराय परिबोध भनिन्छ। विपश्यना ध्यान मार्गमा लाग्ने साधकहरूले कम्तीमा पनि योगान्तराय परिबोधका विषयमा जानेकै हुनुपर्दछ। यसका सम्बन्धमा भनिएको छ, विपश्यना योग मार्गमा आरूढ हुन चाहनेहरूले अनेकौं प्रकारका बाधा व्यवधानहरूले अभिभूत भएर उनीहरूलाई त्यस मार्गबाट हट्न बाध्य तुल्याएका हुन सक्छन्। यस्ता बाधा व्यवधानहरू भनेका पहिलो चाहिँ आवास, दोस्रो कुल, तेस्रो लाभ, चौथो गण, पाँचौं कम्भ, छैटौं अध्यानम, सातौं ज्ञाति, आठौं अवाद, नौौं गन्ध, दसौं इद्धि, यी मुख्य हुन्। यी परिबोधहरूलाई जितेपछि मात्र साधक विपश्यना ध्यानमा मार्गमा आरूढ हुन सक्छ भनेर यो विशुद्धि मार्गमा यो कुरा बताइएको छ। यस्तै गरी वियोगान्तराय परिबोधको संक्षिप्त परिचय यस प्रकार रहेको छ। पहिलो चाहिँ आवास। जुन भिक्षु या साधकले मठ मन्दिर या बौद्ध विहारहरूको निर्माणमा व्यस्त रहन्छ त्यस्ताको चित्त विपश्यना ध्यान योगतर्फ जान सक्दैन र ऊ चाहिँ तपाईँको त्यही निर्माण कार्य के होला भनेर चिन्ता गर्दछ, त्यहाँबाट बाधा हुन्छ। दोस्रो कुल, आफ्ना शिष्यजनहरूको र परिवारजनहरूप्रति विचार गर्ने साधकको पनि उक्त ध्यान योगमा लाग्ने अवसर नै प्राप्त हुँदैन। त्यसो हुँदा त्यसमा लाग्न सक्दैन, त्यो चिन्ताबाट पनि मुक्त हुनुपर्दछ। तेस्रो लाभ, जुन साधकले धन या अन्य साधन, वस्त्र या अन्नादिमा चित्त लगाउँछ त्यस्ताको पनि समाधि ध्यानमा चित्त लाग्न सक्दैन। चौथो गण, जुन साधक या जुन भिक्षुले आफ्ना शिष्यहरूलाई बौद्ध सूत्र या अभिधर्म पिटक आदिको अर्थ बुझाउन लागिरहेको हुन्छ त्यसलाई पनि पढाउनबाट कुनै फुर्सद भएको हुँदैन, त्यस्तालाई पनि यो समाधि लाग्न सक्दैन अथवा विपश्यना ध्यान योगमा प्रवेश हुन सक्दैन। पाँचौँ चाहिँ कुम्भ अवरोध हो। कुनै पनि खालको काममा व्यस्त रहिरहने साधक या भिक्षुले पनि विपश्यनाको लाभ प्राप्त गर्न सक्दैन। यस्ता कामहरूमा व्यस्त रहनेहरूले समय प्रदान गर्न सक्दैनन् र विपश्यना ध्यानको अभ्यास गर्न पनि सक्दैनन्। छैटौँ अध्यानम, कुनै लामो यात्राबाट हिँडिरहेको अथवा पार गरेर आएका मानिसले अथवा थाकेका मानिसले पनि विपश्यनाको अभ्यास गरेर त्यसबाट लाभ उठाउन सक्दैनन्। बाटो हिँड्दा कहिलेकाहीँ पनि विपश्यनाको समाधि लाग्न सक्दैन। त्यसकारण माने आराम रहेको अवस्थामा मात्रै विपश्यना ध्यान उपयुक्त हुन्छ। यस्तै गरी सातौँ ज्ञाति, आफ्ना स्वजन बन्धुबान्धवहरूलाई दुःख बिरामी भएको अथवा कुनै प्रकारको समस्या आइपरेको अवस्थामा पनि कुनै साधकले विपश्यनाको ध्यानमा लाग्न सक्दैन। यस्तै गरी आठौँ आबाध, आफै बिरामी भएको अवस्था र कुनै प्रकारको समस्यामा अल्झिएको अथवा आइपरेको रहेछ भने त्यसलाई समाधान गर्न व्यस्त रहनु पर्दा विपश्यनाको ध्यान समाधि लाग्न सक्दैन। यस्तै गरी नौ गन्ध, बौद्ध ग्रन्थहरूको अध्ययनमा व्यस्त रहने भिक्षु साधकले पनि कुनै प्रकारको समय मिलाउन नसक्ने हुँदा विपश्यना समाधिमा लाग्न सक्दैन। त्यसैले पनि साधकले चाहेर पनि त्यसमा समय दिन नसकेको हुँदा विपश्यना उसको लागि सफल हुँदैन। यस्तै गरी दसौँ इद्धि, अनेकौँ प्रकारका उपलब्धि आर्जन गरेको भिक्षुले पनि विपश्यनामा ध्यान साधना गर्न सक्दैन, किनभने उसका उपलब्धिहरूले उसलाई यस मार्गमा जान अवरोध खडा गर्न सक्छन्। यद्यपि अध्ययन कार्यमा संलग्न हुनु, उपलब्धिहरू हासिल गर्नु राम्रै काम हो। साधकहरूका लागि सिद्धि प्राप्त गर्नु विपश्यना उपलब्धिका लागि एक प्रकारको बाधा व्यवधान नै हुन जान्छ। भिक्षुहरूले सिद्धि प्राप्त गर्नु पृथकजन अथवा जनसाधारण सामान्य मानिसहरूका लागि ठुलो उपलब्धि होला, तर आर्यजनहरूका लागि अथवा उनका दृष्टिमा यो व्याघातक मानिन्छ। साधक भिक्षुले आफ्नो शरीर, भिक्षापात्र, चीवर, वस्त्र आदि स्वच्छ सफा राख्नु पर्दछ। यसले गर्दा विपश्यना ध्यानका लागि वातावरण अनुकूल बन्न सक्दछ। विपश्यना ध्यानका विषयवस्तु र त्यसलाई मार्गदर्शन गर्ने गुरुहरूलाई कल्याण मित्र भनिन्छ। कल्याण मित्र बन्नका लागि लामो विपश्यना साधना र समाधिको अभ्यास गरिएको हुनुपर्छ। त्यस विषयमा भनिएको छ, सबैलाई प्रिय लाग्ने पहिलो कुरा, जसको चरित्रमा गौरव गर्न सकिन्छ दोस्रो कुरा, आदरणीय व्यक्तित्व भएको तेस्रो कुरा, कुशल वक्ता हुनु चौथो कुरा, अत्यन्त सहनशील हुनुपर्ने पाँचौँ कुरा, गम्भीर वेदी अर्थात् गम्भीर कुराहरू बताउन सक्ने छैटौँ, कहिले पनि अनुचित कार्यमा नलाग्ने यो सातौँ। यस्ता प्रकारका सद्गुणहरूले युक्त हितैषी, उन्नतितर्फ लाग्ने, अरूलाई पनि त्यसैतर्फ अभिप्रेरित गर्ने व्यक्ति नै कल्याण मित्र अर्थात् प्रशिक्षक अथवा विपश्यनाको पनि प्रशिक्षक बन्न सक्छ। उपरोक्त कुराहरू कल्याण मित्र अथवा गुरुका विषयमा भनियो। यसपछि साधक जो विपश्यना लिने मानिस हो त्यो कस्तो हुनुपर्छ? शिष्यहरूका पनि आफ्ना धेरै कर्तव्यहरू हुन्छन्, अनुशासनहरू हुन्छन्। यस विषयमा पनि बौद्ध ग्रन्थहरूमा प्रशस्त चर्चा परिचर्चा भएको देखिन्छ। यसै सम्बन्धमा बौद्ध ग्रन्थ मध्यम निकायमा यसरी भनिएको छ, भिक्षु हो, यसरी प्रसन्नतापूर्वक एकचित्त भई विवाद रहित भएको धर्म आचरणको अभ्यास गरिरहँदा कहिलेकाहीँ वचनमा र बुझाइमा अन्तर आयो भने, चित्तमा आघात, अविश्वास, असन्तोष उत्पन्न भयो भने पहिलो पक्षको भिक्षु कहाँ गई यस्तो भन्नुपर्दछ, भन्ते, यसरी प्रसन्नतापूर्वक सिकिरहँदा हामी बिचमा अन्तर आएको कुरा अरूले पनि सुनेछन्। यस अवस्थामा हाम्रो निन्दा हुनेछ, के यस्तो अवस्थामा हामीले निर्वाण साक्षात्कार गर्न सकौँला? यस्तो अवस्थामा मधुरभाषी कल्याण मित्र भिक्षुले उत्तर दिनेछ, हे भिक्षु हो, यस्तो धर्माभ्यासलाई नछाडिकन निर्वाणको साक्षात्कार गर्नु पर्दछ। यो त थियो विपश्यना ध्यानको अवरोधमा आउन सक्ने सम्भावनाका केही 10वटा कुराहरूको मैले निवेदन गरेँ आज। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, अनाडी खालको वैद्य अथवा डाक्टर यमराजभन्दा पनि डरलाग्दो हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। वैद्यराज नमस्तुभ्यं यमज्येष्ठ सहोदर यम समहरते प्राणान त्वं तु प्राणान धनानि च। उद्भट सागरको 96औं पद्य हो यो। यसको तात्पर्य हो, अरे वैद्य बाबु अर्थात् डाक्टर बाबु, तिमी त साक्षात् यमराज नै अथवा यमराजका नै जेठा दाजु रहेछौ। यस्तो तिमीलाई टाढैदेखि मेरो नमस्कार छ। यमराजले त केवल मानिसको प्राण मात्र अपहरण गर्दछ, तिमीले त धन र प्राण दुवै कुरा अपहरण गर्दा रहेछौ भन्ने कुरा यस नीति वचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सानोको सङ्गतिले गर्दा ठुलो वस्तु पनि सानै हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। लघुना सङ्गतो लोके गुरुरप्पे तिलागवम पश्यतुम्बी कलालम्बी लहोपि प्लवते जले। उद्भट सागरको 97औं पद्य हो यो। यसको तात्पर्य हो, यस संसारमा जहाँ सुकै साना कुराको सङ्गतमा रहने ठुलो भनिएको छ भने पनि त्यो सानै हुन्छ। हेर त, लौकाको तुम्बी अर्थात् उसको भाँडोमा रहेको फलाम पनि त्यो पानीमाथि उत्रिन सक्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अर्काको निन्दा गर्ने र विश्वासघातीहरू पृथ्वीका लागि ठुलो भार हुन्छन् है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। नभारा पर्वता भारा नभारा सप्तसागरा निन्दका हि महाभारा तथा विश्वासघातका। उद्भट सागरको 98औं पद्य हो यो। यसको तात्पर्य हो, पृथ्वीका लागि पहाड पर्वतहरूको भारी केही भारी हुँदैन, सात समुद्रको पानीको भारी पनि केही भारी हुँदैन, तर अर्काको निन्दा र चुग्ली गर्ने विश्वासघातीहरू भने पृथ्वीका लागि सधैँभरि महाभार हुन जान्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कन्जुसले कुकुरले जस्तै उपभोगको सुखको अनुभव गर्न सक्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। उपभोक्तुम नजानाति कदापि कृपणो जन आकण्ठ जलमग्नोपि कुकुरो लेढ जिह्वया। उद्भट सागरको 98औं अथवा 99औं पद्य हो यो। यसको तात्पर्य हो, कन्जुस व्यक्तिले कहिले पनि आफूले आर्जन गरेको सम्पत्ति लाउन खान कहिले पनि जान्दैन। जसरी पानीमा घाँटी घाँटीसम्म डुबेको कुकुरले जिह्वाद्वारा पानीलाई चाट्न मात्रै सक्दछ, त्यस्तै गरी कन्जुस मान्छेले पनि आफ्नो सम्पत्ति हेर्न मात्रै सक्दछ, उपभोग गर्न सक्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सर्प जस्तो स्वभाव भएको दुष्ट मानिसले एउटालाई टोक्छ तर अर्कालाई मार्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। अपूर्वा दृश्यते ब्याली खला नन विलाश्रया कर्णमूले दशत्येकम हरत्यन्यस्य जीवितम। उद्भट सागरको 100औं पद्य हो यो। यसको तात्पर्य हो, दुष्टका मुखरूपी प्वालमा आश्रय लिएकी बोली रूपी सर्पिणीको चरित्र अचम्मको देखिन्छ, किनभने त्यसले एउटाको कर्णमूलमा गएर खुसुक्क केही भन्दछ, तर त्यसले अर्काको इज्जत चरित्रको अपहरण गर्दछ। अर्थात् एउटाको निन्दा गरेर उसको चरित्र हत्या गर्नु उसको काम हो र उसले त्यस व्यक्तिको जीवनलाई नै समाप्त पारिदिन सक्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, वैद्य या डाक्टरहरू अत्यन्त विश्वसनीय हुन्छन्, उनले त्यही जिम्मेवारीका साथ काम गर्नुपर्दछ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। विसृज्यात्या तमात्मानं नचैतं परिसङ्कते तस्मात् पुत्र वदै एनम पालये दातुरम भिषक। सुश्रुत संहिताको आचार्य सुश्रुतको भनाइ हो यो। यसको तात्पर्य हो, जसरी मानिसले आफूलाई पुरै रूपले उत्सर्जन गरेर आफ्नो जीवन धन सबै वैद्य डाक्टरहरूका पासमा दिएर अथवा आफूलाई सुम्पेको हुन्छ, ठिक त्यस्तै गरी उपचार गर्नेवालाले पनि आफ्नो रोगीलाई छोराछोरी जस्तै मानेर त्यसको हेरचाह अत्यन्त विश्वासपूर्वक गर्नुपर्दछ है भन्ने कुरा यस नीति पद्यले बतायो। एउटै दरिद्रताले धेरै गुणहरूको नाश गर्दछ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। एको हि दोषो गुणसन्निपाते निमज्जतिन्तो रीतियो बभासे नूनं न दृष्टं कविनापि तेन दारिद्र्य दोषो गुणराशिनाशी। उद्भट सागरको 102 पद्य हो यो। यसको तात्पर्य हो, चन्द्रमाको कालो दाग जस्तो एउटा दोष अरू गुणहरूका खानीमा आफै समाप्त हुन्छ भनेर जुन कवि कालिदासले यो कुरा भने, तर उनले एउटा निश्चित रूपमा एउटा कुरामा ध्यान पुर्याउन सकेनन्। त्यो भनेको एउटा मात्र दारिद्र्य रूपी दोषले सम्पूर्ण गुणहरूको राशिलाई नाश पारिदिन्छ भन्ने कुरा उनले बुझेनन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, विद्या बुद्धि र धन नभएकाहरूले अनन्त क्लेश भोग्नु परेको हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मृता मम त्रयो दारा विद्या बुद्धि विभूतय चतुर्थी दुर्गति साध्वी मुञ्चन तम माम नमुञ्चति। उद्भट सागरको 103 पद्य हो यो। यसको तात्पर्य हो, विद्या बुद्धि र ऐश्वर्य जस्ता मेरा तीनवटै श्रीमतीहरू मरेर गए, अर्थात् ती छँदै थिएनन्, तर चौथी दुर्गति नाम गरेकी मेरी श्रीमतीले मैले छोड्न चाहेर पनि उसले मलाई छोड्दिन, अर्थात् मेरो दुर्गति कहिल्यै पनि समाप्त भएर जाँदैन भन्ने कुरा यस नीति पद्यले बताउन खोज्यो। जीवन कष्टकर रहेको छ भन्ने कुरा यसबाट बुझिन्छ। अब अर्को प्रसङ्ग, कुनै विद्वान नारीले आफ्ना दूर देशबाट आएका आफ्ना पतिलाई गएको जाडोको महिना कसरी बिताइयो भनेर यसरी बताएको देखिन्छ। रात्रौ जानु दिवा भानु कृशानु सन्धयोदयो इत्थम शीतम मया नितम जानु हानु कृशानु भी। उद्भट सागरको 104औं पद्य हो यो। यसको तात्पर्य हो, यो शीतकालीन रात्रिको समयमा घुँडो र मुन्टो जोडेर दिउँसोमा घाम तापेर बिहान बेलुकी दुवै साँझमा आगो तापेर जसरी तसरी घुँडो मुन्टो जोडेर अथवा घुँडो सूर्य र आगोको भरमा जाडो याम बित्यो अथवा गरिबीले गर्दा कुनै पनि अवस्था जीवन अवस्था राम्रो रहेन भन्ने कुरा यस नीति पद्यमा बताउन खोजिएको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, अर्कालाई कष्ट पुर्याउने दुर्जनहरू सधैँ बाँचेका हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। ग्रीष्मकाले दिनम दीर्घम शीतकाले तु सर्वरी परोपतापिन सर्वे प्रायसो दीर्घजीविन। उद्भट सागरको 105औं पद्य हो यो। यसको तात्पर्य हो, गर्मी यामका दिनहरू असाध्य लामा हुन्छन्, किनभने ती दिनहरूमा मानिसलाई गर्मीले सताउँछ। शीतकालका रातहरू पनि अत्यन्त लामा हुन्छन्, किनभने त्यो रातमा मानिसलाई जाडोले अत्यधिक परिताप दिने गरेको हुन्छ। त्यस्तै गरी हाम्रो सामाजिक जनजीवनमा धेरैजसो दुर्जनहरू दीर्घजीवी नै देखिन्छन्, किनभने उनले अरूलाई परिताप दिएकै हुन्छन्, दिइ नै रहेका हुन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, दुर्जनहरू सर्पभन्दा पनि डरलाग्दा हुन्छन् है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। भुजङ्गानाम विषम दन्ते मक्षिकाणाम विषम शिरे वृश्चिकानाम विषम पुच्छे सर्वाङ्गेषु दुरात्मनाम। उद्भट सागरको 106औं पद्य हो यो। यसको तात्पर्य हो सर्पहरूको दाँतमा विष रहेको हुन्छ, त्यसले टोक्ने बित्तिकै मान्छे मार्न सक्छ। माखाहरूको टाउकामा विष हुन्छ, किनभने त्यसले छोएपछि मान्छेलाई रोगहरू बढ्दछ। वृक्षहरूको पुच्छरमा विष हुन्छ, किनभने पुच्छरले छोयो भने मानिसलाई विष लाग्छ। तर दुर्जन व्यक्तिको शरीरभरि नै विषै विष हुन्छ, उसले बोले पनि विष लाग्छ, हिँडे पनि विष लाग्छ र अर्कालाई संसर्ग गरे पनि अर्काको जीवन समाप्त पार्न सक्षम हुन्छ भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कन्जुस ध्वनि र ज्वरो आएको रोगी उस्तै उस्तै हुन्छन् है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। भक्ते द्वेषो जडे प्रीति रुचि रघुलङ्घनम मुखे च कटुता नित्यम धनीनाम ज्वरिणामिव। उद्भट सागरको 107औं पद्य हो यो। यसको तात्पर्य हो ज्वरो आएको मान्छे र धन सम्पत्तिले मातिएको मान्छे बराबर हुन्छन्। त्यसको पहिलो कुरा त भातसँग उसको शत्रुता हुन्छ। जस्तै अरू भक्त अथवा आफ्ना मान्छेहरूसँग उसको धनी मान्छेको आफ्ना उनीहरूसँग शत्रुता हुन्छ, आफन्तहरूसँग शत्रुता हुन्छ। जडहरूप्रति प्रीति अथवा आकर्षण हुन्छ अथवा मूर्खहरूप्रतिको आकर्षण हुन्छ। लामो बाटो हिँड्नमा पटक्क रुचि हुँदैन। गुरुजनहरूको वचनलाई लङ्घन गर्ने, मुख सधैँ तितो हुने अथवा उसले बोलेपछि मान्छेलाई दुःख दिने, मुखबाट सधैँ कटु वचन निस्कने हुँदा ज्वरोको रोगी र कन्जुस धनीमा कति फरक हुँदैन है भन्ने कुरा यस नीतिपद्यले बतायो। दर्शक महानुभावहरू, आजको नीतिवचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गमस्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। प्राविधिक सहकर्मी मित्र दिनेश लोहनीका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।